यहाँ सुन्नुहोस्, कुनै पनि लडाइँमा त्यत्रो 17,000को बिचमा 2,000 प्रहरी र 15,000 थारूको बिचमा छानी छानी मान्छे टपन टपन अफिसर किन हान्यो? यो पनि सोचनीय विषय छ सम्पूर्ण नेपाली जनताले। त्यत्रो भिडमा छानी छानी हान्नु भनेको त्यो एक्सपर्टले हान्छ, जनताले हान्न सक्दैन। 8 गते त तपाईँको इमर्जेन्सी लाएर सेनाले 161 जना थरुनीलाई रेप गरेको छ। त्यो डिजाइन चाहिँ थारू जनताले बुझेका थिएनन् कि यही कार्यक्रममा के के हुन्छ भनेर। त्यो पुलिसलाई पनि थाहा थिएन त्यो दिन। त्यो भन्ने मान्छे चाहिँ मजाले सोलुट खाइरहेछ यो नेपाल प्रहरीको, तर त्यो पैसा ल्याएर कार्यक्रम गर्न लगाइएको र त्यसमा आयोजक बनेको व्यक्तिले चाहिँ योजना मुख्य कार्य यो भनेको छ। थारूलाई त गोरो सम्झे सम्झे, अन्य जनजातिलाई सम्झे सम्झे भएको त्यो खसान जडानलाई उत्तरपट्टि र पूर्व रहेका अन्य जातलाई पनि हाम्रै जनजातिका नेताहरू पनि पार्टीमा हुनुहुन्छ, धेरै सम्झेरै छन् त।
जुन बेला चाहिँ रेशम चौधरीको चाहिँ नेपाल प्रहरीले व्याप्त रूपमा खोजी गरिरहेको थियो होइन, त्यो घटना पछाडि उहाँ भारत पलायन भएको समयमा चाहिँ प्रचण्डले चाहिँ भारतीय भूमिमा नै गएर त्यो भेट्नु भएको थियो नि, त्यसको त्यो रहस्य चाहिँ के थियो त?
हजुर हजुर हजुर। लक्ष्मण थारू र रेशम फेरि सर्वोच्चले सदर गर्छ भने सायद अब मानिलिनुहोस् तराईमा 22 जिल्लामा मैले पटक पटक भनेको छु, त्यो दिन हामी निर्णय लिनेवाला छौँ, सेपरेसनको निर्णय लिनेवाला छौँ।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा म सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो फ्रेममा यहाँले देखिरहनु भएको छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटका कार्यवाहक अध्यक्ष हुनुहुन्छ लहानुराम चौधरी। आज हामी उहाँसँग समसामयिक राजनैतिक समसामयिक विषयमा कुराकानी गर्छौँ। अर्थात् भनौँ अहिले चाहिँ सांसद रेशम चौधरीको विषय उठिरहेको छ, यो विषयमा नै कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, अब 2072 भदौ 7 गते टिकापुरमा भएको घटनाबाट चाहिँ होइन, अब एसएसपी लक्ष्मण न्यौपाने सहित चाहिँ अब 8 जनाको चाहिँ मृत्यु भएको थियो होइन।
हजुर
अब त्यो विषयमा त जेल जीवन त भोगिरहनु भएको थियो र उच्च अदालतले चाहिँ अहिले भर्खरै चाहिँ अब फैसला गरेको अनुसार चाहिँ अब रेशम चौधरी, लक्ष्मण थारू लगायत चाहिँ 8 जनालाई चाहिँ होला सायद होइन जन्मकैदको फैसला गरेको छ नि।
हजुर हजुर।
यो विषयमा यहाँको के छ विचार, के छ धारणा?
एकदम हिजो छारे अस्ति मात्रै निर्णय भएको कुराहरू उठाउनुभयो र यो समग्र रूपमा हामी केमा लिएका छौँ भन्दाखेरि सम्पूर्ण थारूमाथि राज्यले फेरि पनि गणतन्त्रको नाउँमा र सबै जात जातिले लोकतन्त्र भनेको प्रत्येक व्यक्तिको अधिकार निहित शक्ति सिस्टमलाई लोकतन्त्र भनिन्थ्यो, त्यसको बरखिलाफ राज्य खुद उत्रिएको छ एक।
हजुर,
दोस्रो कुरा 2072 को कुरा ल्याउनु भयो, त्यो दिन लक्ष्मण न्यौपानेलाई टप लेभलका नेता नेपाली कङ्ग्रेस एमाले माओवादीको डिजाइनमै या आफ्ताब आलमसँग जोडिएको जो विषय थियो त्यो विषयको प्रमाण नष्ट गर्नको लागि उनलाई त्यहाँ सर्व गरिएछ भीम रावलको उसमा चाहिँ। र यसरी नै थारू पनि अधिकार माग्न थाले भने यही नै हविगत दोहोऱ्याउनुपर्छ, जो भट्टामा हालिने काम गरियो 21 जनालाई त्यसरी नै गर्ने भनेर योजनाबद्ध तरिकाले त्यो आएको रहेछ। र जुन 7 गते जुन जनताले देखिराखेका 7 गते हो, त्यो 7 गते होइन कि 4 गते पहिल्यै यो झडप भइसकेको छ। 9 जना के अरे 8 जना केटा, 9वटा ट्र्याक्टर, 50वटा मोटरसाइकल, 9वटा पसल जलाइएको छ 4 गते। र त्यसपछि भइसकेको हो, जसको कमान्डिङ तपाईँको हाम्रै नजिकका गाउँले जो पर्ने शिक्षक हुन्, नयनबहादुर शाहीको छोरा डिएसपी हुन्, उनले तपाईँको खुलेआम रूपले थारूहरूलाई इन्डिया पठाउनुपर्छ मधेसी हुन् भनेर दुनियाँ तथा नाम गाली गरेका छन्।
4 गते चाहिँ त्यो सबै भइसकेको थियो थारूहरूको बस्तीमा।
हेर्नुहोस्, त्यसपछि कर्फ्यू लाग्यो। कर्फ्यू लागिसकेपछि यो 4 गते घटना घट्नुभन्दा अगाडि तपाईँको रेशमजीले जुन कार्यक्रम गर्नुभएको छ त्यसको पैसा कार्यक्रम गर्नलाई उपेन्द्र यादव, राजेन्द्र महतो र अमरेश कुमार सिंहले दिनुभएको छ। हेर्नुहोस्, यो पुरा अलरेडी डिजाइनमा थियो। तर त्यो दिनको काम 7 गते के थियो त भन्दाखेरि थरुहट थरुवान सङ्घर्ष समितिको काम के थियो भन्दाखेरि 9वटा ब्यानर तास्ने। के ब्यानर तास्ने त भन्दाखेरि थरुहट राज्य परिषद लेखेको एक। दोस्रो तपाईँको त्यो ब्यानर तास्नुभन्दा अगाडि एक किसिमको जुन डिजाइन भयो त्यो डिजाइन चाहिँ थारू जनताले बुझेका थिएनन् कि यही कार्यक्रममा के के हुन्छ भनेर। त्यो पुलिसलाई पनि थाहा थिएन त्यो दिन। तर म काठमाडौँ थिएँ, र त्यो काठमाडौँ यस मानेमा थियौँ हामी सबैजना कि आन्दोलनको नेतृत्व कसले गर्ने। हाम्रो थारू कल्याणकारिणी सभाका अध्यक्ष धनीराम चौधरीलाई दिने प्लानमा थियौँ, त्यो पक्षमा हामी उभिएका थियौँ। तर त्यो पक्षमा को को उभिएन त भन्दाखेरि रेशमजी खुद उभिनु भएन। यस कारणले उभिनु भएन, राजेन्द्र महतोले पुस गरिराख्नु भएको थियो हेर्नुहोस्। अनि संयोजक रामजनम चौधरीको कुरा आयो, शेरबहादुर देउवाले हजारपल्ट फोन गर्नुभयो संयोजक बनाइदिनको लागि। त्यसपछि हामी मोड्यौँ त्यो कार्यक्रममा, ठिकै छ त संयोजक रामजनम चौधरीले बोलाइदिउँ जो नेपाली कङ्ग्रेसका नेता हुन्, शेरबहादुरले पनि यसको जिम्मेवारी लिन सक्छन्, अनि पैसा पनि दिनुभएको छ र उस्काहट किसिमले भाषण पनि गर्नुभएको छ तीनजना नेताहरू। त्यसो भए त्यो लगानीको फाइदा तपाईँको राजेन्द्र महतो र उसले उठाउन खोजिरहेछन् उपेन्द्र अमरेशले भने ठिकै छ, उनलाई पनि उपसंयोजक बनाइदिउँ। रेशम चौधरी थारूको कुनै पनि विगत हामी संयुक्त थारू राष्ट्रिय मोर्चा गठन गऱ्यौँ नेकपा माओवादीबाट निस्केर एक मधेस एक प्रदेशको विरुद्धमा लक्ष्मण थारू र म हाइकमान्डभित्र थिएँ, यहीँ थिएँ टास्क ब्युरोभित्र, र लक्ष्मण थारू तपाईँको के अरे बटालियन कमिसार हुनुहुन्थ्यो र हामी निस्क्यौँ। त्यसपछि संयुक्त थारू राष्ट्रिय मोर्चामा न त्यो रेशमको कुनै पनि 5 पैसाको सदस्यता छ न तपाईँ उनको के अरे के भन्छ रामजनम चौधरीको। तर के भयो भन्दाखेरि यो संयुक्त हाम्रो आन्दोलन भएको नाताले र थारू भएको नाताले उहाँहरूलाई र उनको पार्टीले प्रेसर गर्दाखेरि र चेक ब्यालेन्स गर्ने क्रममा उहाँहरूलाई संयोजक र उपसंयोजक हामीले तोक्यौँ। आन्दोलन सुरु भयो र 7 गतेको दिनमा के भयो त भन्दाखेरि त्यो दिन यही हुन्छ भन्ने कसैले थाहा थिएन, न त्यो थारू जनतालाई थाहा थियो न प्रहरीलाई थाहा थियो। हेर्नुहोस्, तर मैले खुद मेरै आफ्नै मान्छे, मेरो नाताभित्रको मान्छे मित मामा त्यहाँ डिएसपी हुँदाखेरि बरु मैले बिहान जानकारी गरेर दिएको छु। हजुर कहाँ हुनुहुन्छ भन्दाखेरि म ड्युटीमा छु भान्जा भन्नुभयो। मैले भने आज जे पनि हुनसक्छ, आज 9वटा ब्यानर टाँस्ने कार्यक्रम छ, घेराउ कार्यक्रम छ, होसियार रहनुहोला, अप्रिय घटनाहरू नघटोस्। 4 गते घटाइसकेछ अखण्ड सुदूरपश्चिमले। त्यो बेला अखण्ड सुदूरपश्चिमले तपाईँको 4 गते घटनाभन्दा अगाडि इन्सेक्टमा गएर धनगढीको इन्सेक्ट कार्यालयमा कसैको शान्तिपूर्ण सभा आन्दोलन कार्यक्रमलाई हस्तक्षेप नगर्ने भनेर ठरुहट सङ्घर्ष समिति कैलाली र अखण्ड सुदूरपश्चिम धरको रूपमा तपाईँको सिग्नेचर गरिएको छ। जोशीजी इन्सेकको जो कार्यवाहक हुनुहुन्छ, के अरे अध्यक्ष हुनुहुन्छ जिल्लाको, सुदूरपश्चिम इन्चार्ज हुनुहुन्छ इन्सेकको, उहाँलाई खुद थाहा छ जोशीजीलाई। हेर्नुहोस्, तर एनपी साउद त्यसमा टिकापुर आउने कुरा भइसकेपछि एनपी साउदले त मैले कतिचोटि फोन गरेको छु, रोकेको छु, दाइ आज नगइदिनुहोस्, अखण्ड सुदूरपश्चिमका साथीहरूको आज आन्दोलन छ अरे खुटिया नदीसम्म भनेको। महेन्द्र राजमार्गदेखि आउनलाई धनगढीदेखि यहाँले 18 किलोमिटर मान्नुहोस्, खुटिया नदीसम्म आउनलाई 9 किलोमिटर मान्नुहोस्, त्यहाँसम्म इजाजत छ, अगाडि नआउनुहोस् भन्दाखेरि एनपी साउद टिकापुर आउने भएपछि खुटिया नदी पार गर्यो त्यसले। र हामीले पटक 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 हामीले जाहेर गऱ्यौँ कि नआउनुहोस्, ठुल्ठुलो गाउँ छ, झडप हुन सक्छ थारूहरू र पहाडियाको बिचमा। त्यति भइसक्दा पनि त्यहाँ एकाएक बल दिने काम गर्यो अखण्ड सुदूरपश्चिमलाई। तर अहिले जो अखण्ड सुदूरपश्चिम त्यो दिनको 4 गतेको घटना घटाउने अध्यक्ष खुद नेपाली कङ्ग्रेसमा छन्। यो सबै जनताले स्मरण गर्ने विषय रह्यो। यो घटना घटाउने मान्छे नै मुख्य योजनाकार नै अखण्ड सुदूरपश्चिमको शेरबहादुर देउवाले पछिल्लो कालमा बचाउने क्रममा उनलाई नेपाली कङ्ग्रेसमा लगेका छौँ। हेर्नुहोस्, बडा डिजाइन अन्तर्गत छ। त्यस कारणले गर्दाखेरि अब यो एकतर्फी हिसाबले सुदूरपश्चिम अखण्ड सुदूरपश्चिम धर्कालाई चाहिँ र स्पेसल अछामी समुदाय र सुदूरपश्चिमका अन्य जिल्लाको समुदायलाई जब लक्ष्मण के अरे रेशम र लक्ष्मणको कुरा उठ्दाखेरि आक्रोश पोखिन्छ। आज मात्र हिजो र अस्तिको मेरो अन्य मिडियामा बोलेको विषय लिएर आज सुदूरपश्चिममा बैठक बस्दैछन् सम्पूर्ण पार्टीको अखण्ड सुदूरपश्चिम धर्कलाई। तर अब यो यसरी गर्दै जाने हो भने अब रोकेर रोकिँदैन, गयो मुठभेटमा यो देश, नचिटाए पनि हुन्छ। यो मुठभेटमा हामी लान्छौँ न, किनभने जो व्यक्ति घटना घटाउने तपाईँको राज्यमा छ, म झापाकाण्डदेखि टिकापुर केससम्म आउँछु। हेर्नुहोस्, जो व्यक्ति 6 जना सुतेको मान्छे झापाकाण्ड घटाए त्यो मान्छे आजको प्राइम मिनिस्टर छ, त्यो माफी हुन्छ, दुधले नुहाएपछि चोखिन्छ।
जो 10 वर्ष जनयुद्ध गर्यो, 17,000 यता 9,000 सेनाले मार्यो, त्यो समुदाय र मान्छे चिफ हुन्छ आर्मीको। त्यसमाथिको बलात्कार गरेका, रोमियो अपरेसन चल्दाखेरि, किलो सेरा 2 चल्दाखेरि जनयुद्धको नाउँमा बर्बर थोपारेका व्यक्ति आज पेन्सन लिन्छन्, चोखिन्छन्, नेपाल सरकारको फुली लाउँछन्, तिनलाई अगाडि बढाइन्छ। अझै थप भन्नुपर्दा बाबुराम भट्टराईले त लाज लाग्ने विषय हो नि। खुद म भैरवगढमा छु, 1.5 वर्ष हटकरी लगाएर 150 जनामा 47 जना हामी बाँचेर आएको हो। प्रचण्डजीको बुहारी खुद बिना मगर मसँग थिइन् र उनैको पोल खोलाइमा म परेको मान्छे हेर्नु, सिधा कुरा हो। र आज त्यहाँभित्र बर्बर थोपारेको व्यक्ति र विभिन्न रेप गरेको व्यक्ति चोखिन्छन्। रौतहट काण्ड के हो? तत्कालीन फोरमले घटाएको घटना। त्यसपछि चन्द्रौटा घटना के हो? जनकपुर घटना के हो? यो सबै छानबिन गर्ने हो निष्पक्ष रूपले। को को जान्छन् जेल? के थारूको छोरो मात्रै जानुपर्ने जेलमा?
यहाँले चाहिँ अब हजुर,
यति मात्रै होइन, म आउँदैछु। बमन सिंह विगत 2064 सालमा बम काण्ड गर्ने बमन सिंह जस्ता व्यक्तिलाई चोख्याएर सांसदमा ल्याइन्छ कानुन बनाउनको लागि। तर रेशम चौधरी थारूहरूको संयुक्त आन्दोलनमा मूलवासी भएको हिसाबले, आदिवासी भएको हिसाबले कि मेरो अधिकार, म यहाँ आदिवासी हुनुको नाताले मेरो अधिकार चाहिँ सुनिश्चित गरिदेऊ, जल जङ्गल जमिन मेरो हो, भूगोल भले नदेऊ तर मेरो इतिहास कायम गरिदेऊ भन्दाखेरि तपाईँको अपराधी घोषणा गराउनु। र त्यो दिनको कार्यक्रममा वामदेव गौतमले खुद रोस्टममा भन्नुभएको छ, म पटक पटक दोहोऱ्याइरहेको छु, उहाँले पनि के भन्नुभयो भने अगाडि बोल्नुभयो अहिलेको मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, कि 21औँ शताब्दीमा कमैया बस्ने जात जसको स्ट्यान्डर्ड पावरै छैन, गभर्मेन्टसँग एप्रोचै छैन, इकोनोमिक्स, एजुकेसन, एभ्रिथिङ भनौँ न, राज्यको कुनै पनि सिस्टममा उसको स्ट्यान्डर्ड एप्रोच छैन, त्यो मान्छे आज राज्य माग्दछ कमिलाका टाँती झैँ भनेर भन्ने शब्द भन्न सुहाउँछ कि सुहाउँदैन पार्लियामेन्टको फ्रन्ट डेस्क भित्र? एक त्यही फ्रन्ट डेस्कभित्र त्यही दिन वामदेव गौतमले के भन्नुभएको छ त भन्दाखेरि होइन, 50 जना दक्षिण भूभागबाट पस्नु भएको छ। गृहमन्त्रीलाई थाहा हुन्छ 50 जना त्यहाँ 15,000 थारू र 2,000 प्रहरीको भिरन्टमा 50 जना दक्षिण भूभागबाट पसेछ भनेर गृहमन्त्रीलाई थाहा हुँदो रहेछ त। यो पनि एउटा सम्पूर्ण नेपाली, यदि नेपाली हो भने, यो द्वन्द्वलाई अन्त्य गर्ने हो भने सापेक्षिक दिमाग लिएर, पोजिटिभ दिमाग लिएर सोच्ने विषय हो जो मैले भनिराखेको छु। त्यो एउटा गृहमन्त्रीलाई त्यहाँसम्म थाहा हुँदो रहेछ? यो प्रश्न होइन, जनताले सोध्ने विषय होइन। अर्को कुरा फेरि तपाईँको के के भन्नुभएको छ भन्दाखेरि जनतासँग के छ त? हतियार छैन, खुँडा छ, हँसिया छ, भाला छ, दाउरा, लट्ठी, भाटाहरू छ भन्नुभएको छ उहाँले। हो, जनतासँग यिनीहरू, तर राज्य त M4 M16 लिएर उभिएछ नि, शस्त्र त्यहीँनिर छ नि। अनि त्यसपछि म पनि खुद लेक्चर हुँदै युद्धमा गएको व्यक्ति हो, स्पेसलिस्ट भएर गएको हतियारको अझै भन्नुपर्दा, किन मेरो रिसर्च विषय हो, साइन्सको स्टुडेन्ट हो म। यहाँ सुन्नुहोस्, कुनै पनि लडाइँमा त्यत्रो 17,000को बिचमा 2,000 प्रहरी र 15,000 थारूको बिचमा छानी छानी मान्छे टपन टपन अफिसर किन हान्यो? यो पनि सोचनीय विषय छ सम्पूर्ण नेपाली जनताले। त्यत्रो भिडमा छानी छानी हान्नु भनेको त्यो एक्सपर्टले हान्छ, जनताले हान्न सक्दैन। यो पनि एउटा प्रश्न हो। आज आफ्ना काला करतुत 21 जना मान्छे मारेको प्रमाण उडाउनको लागि त्यत्रो थारूहरूलाई अपराधी बनाइदिने। म एउटा दुईटा विगतको घटनाको प्रमाण दिन्छु, म जनयुद्धमा लागेको कारणले। अमर लामालाई मार्ने बेला किर्तिपुरको नयाँ बजार म पनि थिएँ त्यो एक्सनमा। अमर लामाजीले एउटा कुरा सही के भन्नुभएको छ भने मलाई मारेर गणतन्त्र आउँछ र म मारेर तपाईँहरूको नेताको अपराध लुक्छ भने मलाई मार्दे भनेको छ। हकिकत कुरा गरेको त्यो दिन। तर त्यो बेला हामीलाई पनि जनयुद्धको ह्याङ गएको थिएन, माट चढेको थियो त्यो बेला। जनयुद्धको एउटा अन्धभक्त थियौँ हामी। अब म तपाईँले भन्छु, त्यो लक्ष्मण न्युपाने रौतहटको काण्डको प्रमाण नष्ट, मदन भण्डारीले लगेर त्रिशुलीमा फाल्दाको त्यो प्रमाण नष्ट। त्यसपछि गएर सिआइए र रको एजेन्सी यहाँ धेरै छन्, त्यस्तो एजेन्सीहरू लिस्ट छ हामीसँग। हुन त यो देश रको अगाडि यस नभन्दाखेरि नै दरबार पनि एउटा गएको हेर्नुहोस्, धेरै जानकार व्यक्तिहरू हुनुहुन्छ यो बारेमा। आज गणतन्त्र आयो, जनताको माग थियो, अन्तर्राष्ट्रिय उसले दियो र तपाईँको जात जाति भाषा संस्कृति हुन त सबै नेपाली हो नि यहाँ, के यहाँको मूलवासी मात्र नेपाली होइन त, त्यहाँ त आर्य समाज पनि त्यहीँ छ नि त, अझै उसको हातमा सत्ता छ त। आज द्वन्द्व साध्ने काम गर्यो, यहाँसम्म द्वन्द्व साध्ने काम गर्यो कि म अझै तपाईँहरूको मिडिया मार्फत यो भन्न चाहन्छु सबलाई, यो देश आफैमा निकै नै ब्युटिफुल हो। हेर्नुहोस्, जियोग्राफिकल मात्रै होइन, एभ्रिथिङ विश्वको टप 1 डाइभर्सिटी हो। सांस्कृतिक, भाषा, जात, भूगोल, प्राकृतिक रिसोर्सेस, यी सबै कुरा विविधता भएको हामी नेपाली हो। गर्व गर्नुपर्ने कि होइन, हामी त्यहाँ सबै छौँ, द्वन्द्व नसाधौँ। यत्रो 10 वर्ष जनयुद्धका ताहित भइसकेर एक पुस्ता, हाम्रो पुस्ता लडाइँमा गइहाल्यो, हाम्रो पुस्तालाई स्वाहा पार्दै यिनीहरूले। आउने नयाँ पुस्ता यत्रो वैज्ञानिक पुस्ता छ, एडभान्स छ, एक ग्रहदेखि अर्को ग्रह तपाईँको यात्रा गर्ने पुस्ता आइसकेछ, तिनलाई केही दिन सक्ने यिनीहरूमा छैन। ठक उनको एजेन्सीले, उनका मालिकले, अन्तर्राष्ट्रिय च्यानलले भनिरहेछ, जे जे भनिरहेछ त्यही त्यही गरिरहेछ। तपाईँ हाम्रो कुरा त यति रत्तीभर पनि यिनलाई छोएको छैन। हेर्नुहोस्, यहाँ मात्रै होइन, अस्ति कस्तो समय डाइभर्ट गरियो भन्दाखेरि 45वटा संवैधानिक अङ्गभित्र खाली छ, नियुक्ति गर्न सकेका छैन, दुई तिहाईको कम्युनिस्टहरूको बहुमत छ, उहाँ उखु किसानकोमा लगिदिने मुद्दा बिचमा तिनकै। अलिकति म फेरि नारायण काजीसँग छुन चाहन्छु। नारायण काजीको नजिकको मान्छे, नाम नभनौँ, उनके नजिककै मान्छेले यो भिडियो एक्सपोज गर्यो, भाइरल गर्यो। हेर्नुहोस् है, उता डाइभर्ट गर्यो। त्यसपछि गएर लक्ष्मण र रेशमको यतिखेर नै जन्मकैदको सुनवाई गर्यो। जनतालाई यता डाइभर्ट गर्ने के, आफ्नो कमजोरीलाई लुकाउनको लागि एउटा एउटा काण्डलाई नयाँ रूप दिने र जनतालाई डाइभर्ट गरिदिने, मिडियालाई डाइभर्ट गरिदिने, जनतालाई ट्रङ्गित बनाइदिने। आज त झन् विघटनै को सिफारिस गरिदिए नै, गर्ने त्यही नै हो। अब विघटन भयो, हेर्नुहोस् है, विघटन अब सिफारिस मात्रै गएको छ, सिफारिस चाहिँ गरियो होइन, विघटन हुने नहुने घोषणा त अहिले बेलुका हुन्छ। तर यो अर्को मध्यवर्ती चुनावमा जाने हो। हेर्नुहोस्, विघटन भइसकेपछि या त नयाँ सरकार बन्छ, फेरि हेर्नुहोस्, या त मध्यवर्ती चुनावको घोषणा हुन्छ, त्यो पनि नयाँ सरकार आउनेले गर्छ कि गर्दैन मध्यवर्ती भन्ने कुरा आउँछ। हेर्नुहोस्, हुन त यसलाई कमजोर नलियोस्, कसैले नलियोस्, केपी ओलीजीको मध्यवर्तीतिर लाने, गराउने र विघटन गरेको भन्छन् भने यो कमजोरी होइन केपी ओलीको, यो त कुटिल हो। राजनीतिक बुझ्ने मान्छेले यो बुझ्नु पर्यो। उहाँले आफ्नो कमी कमजोरी पूर्ण रूपले ढाकछोप गर्नको लागि र आफ्नै पार्टीभित्र फरक मत राख्ने अग्रजहरूलाई ब्यालेन्स गर्नको लागि विप्लव, वैद्य समूह लगायत अन्य यो कुरामा विद्रोह उठ्छ कि भनेर विपक्षी दल पनि त रोडमा आएको छ। एकतिर राजावादी साथीहरू पनि रोडमा आउनुभएको छ। अध्यादेशपछि अहिले विघटनको सिफारिस, अब मध्यवर्तीको घोषणामा गर्नुहुन्छ। तर त्यो नयाँ बन्ने सरकारको उसमा जान्छ, मानसिकतामा जान्छ। हेर्नुहोस्, गर्ने नगर्ने, तर गराउनु पर्छ, संविधानमा त्यो उल्लेख छ। आफ्नो कमी कमजोरी यति ठुलो ढाकछोप गर्नलाई तपाईँको एकाएक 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 तपाईँको उहाँ चाल खेल्दै हुनुहुन्छ।
अब के लाग्छ त, अब रेशम चौधरी, लक्ष्मण थारू लगायत अन्य 8 जनालाई चाहिँ अब न्याय मिल्छ कि मिल्दैन? यहाँले भन्नुभयो उहाँहरू निर्दोष हुनुहुन्छ भनेर, उहाँहरूलाई फसाइयो भनेर। अब एक किसिमले त उहाँहरू चाहिँ त्यो घटनाको मुख्य योजनाकारको रूपमा उहाँहरूको नाम आएको छ होइन?
हजुर।
यहाँले भनेअनुसार उहाँहरू निर्दोष हुनुहुन्छ। अब के उहाँहरूको चाहिँ अब उहाँहरूलाई न्याय मिल्छ कि मिल्दैन त, के भन्नुहुन्छ?
यहाँ सुन्नुहोस्, उहाँ लक्ष्मण थारू र रेशम त्यो कार्यक्रममा नभएको कारणले गर्दाखेरि निर्दोष भनियो र निर्दोष छन् पनि।
तर त्यो त त्यो नहुनु र हुनुमा भन्दा पनि अब योजना बनाइसकेपछि अब
हजुर, योजना त बुनियो, किनभने 4 गते र 7 गते घटना घट्नुभन्दा अगाडि त योजना त त्यही हो। 3 जना नेता गएर टिकापुरमा गएर तपाईँको आफ्नो उहाँले आफ्नो बुवा लालवीरलाई मात्रै उपस्थित गराएर बाँकी उपेन्द्र यादव, राजेन्द्र महतो र अमरेश कुमार सिंहलाई मात्रै उपस्थित गराएर जुन एउटा भर्सन आयो कि मारो 50 लाख देंगे, शहीद बनो, हैन, मधेस सरकार बनेपछि तपाईहरुलाई चाहिँ दिन्छ क्षतिपूर्ति, यस्तो किसिमको जो भर्सन बोले यसले ऊर्जा त दियो। त त्यो भन्ने मान्छे चाहिँ मजाले सल्युट खाइरहेछ यो नेपाल प्रहरीको, तर त्यो पैसा ल्याएर कार्यक्रम गर्न लगाइएको र त्यसमा आयोजक बनेको व्यक्तिले चाहिँ योजना मुख्य कार्य यो भनेको छ। म सुदूरपश्चिमको विशेष अछामी र सुदूरपश्चिम र कर्णालीको जनतालाई यही सन्देश दिन चाहन्छु, हिम्मत छ भने त्यो कार्यक्रममा भाग लिने तीन नेताको विरुद्धमा आऊ रोडमा। त्यो दिन मूलवासी पनि यिनको विरुद्धमा रहनेवाला छ। मधेस सरकारले दिन्छ रे 50 लाख भनेका छन्। हेर्नुहोस्, हुन त न लक्ष्मण थारू मेरो पार्टीका हुन्, कुनै बेला अध्यक्ष मैले बनाइदिया हो, मोर्चाको अध्यक्ष थिएँ, भानुराम बुद्धिजीवीको थिएँ, म तदर्थ समिति काउन्सिल थरुहट परिषदको तदर्थ समितिको मात्रै थिएँ। त्यसपछि लमहीमा कार्यक्रम गर्दै म उपस्थित भइनँ र थरुहट राज्य परिषद घोषणा गराइदिएर अध्यक्ष फुल्ली रूपले उहाँलाई ह्यान्डओभर गर्ने एउटा वातावरण मिलाइदिया हो मैले। हेर्नुहोस्, तर रेशमजी हाम्रो पार्टीको होइन। उहाँलाई स्वतन्त्र 64 सालमा उठिसकेपछि 2064 सालको चुनावमा खाली भएका कारणले गर्दाखेरि राजेन्द्र महतो वाणिज्य मन्त्री हुँदाखेरि योगेन्द्र थारू, लक्ष्मण थारू र म राति 11 बजे रातिसम्म वार्ता भयो। सम्पूर्ण तपाईँको मधेसी दलका नेताहरू थिए। फुनीराम चौधरी जो हाम्रो जिल्लावासी हुनुहुन्छ, उहाँ उमेरले पनि निकै पाएको, अब नसक्ने सद्भावनाको ठेक्न, जिल्ला चलाउन नसक्ने एक। अर्को कुरो अलिकति पढाइ लिखाइ नभए कारणले गर्दाखेरि घरियासी समस्याले गर्दाखेरि उहाँ ब्याक हुनुपर्ने भइसकेपछि राजेन्द्र महतोले हार्दिकपूर्वक माग्नुभयो। हामीले भने रेशम खाली हुनुहुन्छ, मन्त्रीज्यू लिएर जानुहोस्। उहाँलाई पनि फिडब्याक भयो, रेशमजीलाई दिएको यो हो। हेर्नुहोस्, अनि त्यो दिन एउटा चलाकी गर्नुभएछ हृदय त्रिपाठीजीले, हेर्नुहोस्, र अहिलेको अध्यक्षले पनि त्यो चलाकी गर्नुभयो रामवरण के अरे अहिलेको महन्त ठाकुरजीले। त्यो दिन लडाइँको कुरा उठ्यो, गन्तव्यविहीन त लडाइँ हुँदैन कुनै पनि कुराहरू। हेर्नुहोस्, गन्तव्य तय गरिया हुन्छ, एउटा निश्चित पोइन्टहरू हुन्छ। उहाँले के भन्नुभयो भने तपाईँहरू एक मधेस एक प्रदेश मान्दै मान्नुहुन्न, हामीले भन्यो मान्दैनौँ मन्त्रीजीहरू नेताजीहरू, हामी मान्दैनौँ। के मान्नुहुन्छ त? हामी तराई मान्छौँ। तराई यसमा नि मान्छौँ, तराईमा त 75 होइन 76 जिल्लाको मान्छे छ नि त। तराई भनेपछि त संयुक्त भयो, थरुहट पनि मान्दैनन्। तर के हुन सक्छ भने संहिताको मोडालिटीमा अटोमस दिन सकिन्छ। जहाँको जनसङ्ख्या जनघनत्व छ त्यसलाई विशेष क्षेत्र अधिकार अन्तर्गत राखेर चाहिँ दिन सकिन्छ। यसै भनिराख्दाखेरि यहाँसम्म मैले भने सबै मान्यज्यू र मन्त्रीज्यूहरू नेताजीहरू यो सुन्नुहोस्, पूर्वमा कोचिला राजवंशी छ, विराटनगर छ, इतिहास कायम छ युगौँ युगदेखिको, जनकपुर छ, सिमरनगढ छ, बोजिका छ, कपिलवस्तु छ गौतम बुद्धको, भित्री पहाडले छोएको छ डाङ छ, थारूहरूको इतिहास के। त्यसपछि गएर चण्डीगढ छ राणा थारूहरूको, राजस्थान छ जाट थारूहरूको। भन्दाखेरि नेपालमा मात्रै हामीसँग 3-4 वटा अटोमसको कुरा आयो। एक मधेस एक प्रदेशभित्र यदि मान्ने हो र थरुहटै मान्ने हो भने त एक मधेस एक प्रदेश पनि त्यहीँभित्र छ, थरुहट पनि त्यहीँभित्र छ भनेर मैले यति क्लियर कट कुरा राखिदिएँ। हेर्नुहोस्, त्यहाँ भोजपुरी बोल्ने मधेसी पनि छ, भोजपुरी बोल्ने पहाडी अन्य जनजाति पनि बसी बसाउ गरिराखेका छ, थारू पनि त्यही छ, बाहुन क्षेत्री पनि त्यही छ, जनकपुरमा त्यही छ, विराटनगरमा त्यही छ, सिमरनगढमा त्यही छ, तपाईँको कोचिला राजवंशीभित्र पनि त्यही छ, कोचभित्र, र हाम्रो कपिलवस्तु लगायत दाङतिर पनि त्यही छ। त्यस कारणले गर्दाखेरि तराई हुन्छ भन्दाखेरि हृदय त्रिपाठी र महन्त ठाकुरले कस्तो दिमाग खेलाउनु भयो भने तराई मधेस लोकतान्त्रिक पार्टी त्यही बेला खोल्ने हुने निधो गरे। त्यो दिनको अन्तर्वार्ताले यिनीहरूलाई फाइदा भयो। हेर्नुहोस्, अब मधेसी जनअधिकार फोरमको कुरा गर्नुहुन्छ भने यो चाहिँ नेपाली कङ्ग्रेसको अलरेडी ग्रान्ड डिजाइनमा तपाईँको विजय कुमार गच्छेदार यता आएका हुन्। पहिला मधेसीले आफ्नै छेउको उपेन्द्र यादवलाई मिनिमाइज गर्नु पर्यो, काबुमा ल्याउनु पर्यो। दोस्रो लक्ष्मण थारूलाई किन्न लाग्नुभयो उहाँले, आफै गृहमन्त्रीले मर्नसम्म चुटाउनु भयो धनगढी घेराउमा। हेर्नुहोस् विजय कुमार गच्छेदारले। र आज त्यसपछि अब लक्ष्मणको बानी त्यही छ, कहिले केटी काण्ड घटाइहाल्नुहुन्छ त कहिले 72 सालको तपाईँको भूकम्पको 35 लाखको त्यो टेन्ट काण्ड पनि भयो, त्यो दिन पनि पिकअप गर्न गएँ। केटी काण्ड हुँदा पनि मेरो ससुरालीतिरको यसो गाउँले नाटक पर्नुहुन्छ, रमेश खरेलजीसँग मेरो बोलीचाली बन्द गराइदिनु भयो। त्यसपछि नवराज ढकाल डिएसपी साहब बोलचाली बन्द गराइदिनु। अहिले मसँग त्यो बेलाको झगडामा बोल्ने भनेको रिटायर हुनुहुन्छ सबैजना, लालमणि आचार्य डिएसपी साहबसँग एसपी भएर रिटायर हुनु, उहाँसँग मात्रै कहिलेकाहीँ लक्ष्मण थारूको बारेमा प्रसङ्गमा कुरा गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ एसपी साहबले।
हजुर, अब के भन्नुहुन्छ त?
हेर्नु
अब यो उच्च अदालतले त यो अब जन्मकैदको फैसला गर्यो होइन?
होइन, अब त एउटा फेज अझै बाँकी छ, उच्च अदालतले गर्यो, सर्वोच्च छ, हजुर सर्वोच्च जाने हो,
हजुर, अब हजुर, अब सर्वोच्चमा जाला होइन? के त उहाँहरू छुट्ने सम्भावना छ कि छैन, के भन्नुहुन्छ त?
छुट्ने सम्भावना व्यापक छ, तर छुट्न दिँदैनन्, नसलवादीले छुट्न दिँदैन।
जन्मकैद नै जाने हो त त्यसो भए उहाँहरू?
अब सर्वोच्चले पनि यदि यो कुरालाई आन्दोलनको रूपमा गएन या विगतको इतिहासलाई कोट्याउनतिर लागेन, कोट्यायो भने द्वन्द्व पनि हुन्छ। लक्ष्मण थारू र रेशम फेरि सर्वोच्चले सदर गर्छ भने सायद अब मानिलिनुहोस् तराईमा 22 जिल्लामा मैले पटक पटक भनेको छु, त्यो दिन हामी निर्णय लिनेवाला छौँ, सेपरेसनको निर्णय लिनेवाला छौँ। हेर्नुहोस्, एक अर्को बमन जस्ता जनयुद्धका सबै उहरू, चन्द्रौटा घटना जस्ता, रौतहट घटना जस्ता, जनकपुर घटना जस्ता जनयुद्धका सबै कुराहरू र झापा, छिन्टाङ, अठराई काण्ड, सुखानी काण्डको सबै व्याख्या विश्लेषण, 19 दिन राजाले गरेको दोस्रो जनरल टाकाको सबै विश्लेषण गरिकन यसलाई राजनीतिक रूपमा लगिएन भने नेपाल प्रहरीको भरमा म राज्य ठेक्छु भन्छ भने सायद अब गाह्रो छ।
हजुर
म सबैले तपाईँहरूको मिडिया मार्फत हामी अझै खसानको कुरा पनि जोड दिएछौँ। खस माथिको हामी माथिको खसान पनि पीडित छ अहिले, ऊ पनि गणतन्त्र आइसक्दा पनि भौगोलिक रूपले त पीडित छ त्यो समुदाय, तर अहिले राज्यले फेरि पीडामा थोपारिदिएछ। अझै म सुदूरपश्चिम प्रदेशको नागरिक भएको हैसियतले त्यो बझाङ बाजुरा अझै पीडित छ। मेरो भनाइ त यो हो, 5 विकास क्षेत्रमा जाउँ, प्रदेशलाई डिजल्भ गरिदिउँ, सबै जात जातिको कुण्ठालाई अन्त्य गरिदिउँ र जति राजधानी छ तराईमा नराखिकन हामी जहाँ जहाँ 5 विकास क्षेत्रको डाक्टर हर्क गुरुङले डिजाइन गर्नुभएको जहाँ राजधानी थियो त्यहाँ गरौँ र सबै जात जाति मिलेर पार्लियामेन्ट बन्छ हिमालदेखि तराईसम्मको। यो मैले संविधान घोषणा हुनुभन्दा अगाडि 4 घन्टा अगाडि मेरो 128वटा एफएमबाट बजेको थियो मेरो, मैले त्यतिखेर यही भने हो। तर यही हाम्रै अग्रज नेताहरूले के भन्यो भने त्यस्ता राजाको त वीरेन्द्रले गरेको कुरा चाहिँ मान्छ त, उहाँहरूको स्पेसलिटी के? 2 नम्बर सानो बिहार दिइसके, 6 नम्बर दिइसके, अब म टुङ्ग्याउन जाँदैछु, यो तपाईँको जवाब के अरे प्रश्नको जवाफलाई म टुङ्ग्याउन जाँदैछु।
हजुर
त्यसपछि गएर ठोरीसम्म चाहिने कसैले चितवन पनि माया लाग्ने। हेर्नुहोस्, यो किसिमको एकदम कुनै पनि नलेजमा नभएका र यहाँको विज्ञ हुँदा हुँदै र आम नेपाली नागरिकको भोइसलाई त यिनले एकचोटि होइन टिल now अहिलेसम्म लट्याइरहेछन्, धेरै सम्झेछन् नेपाली जनतालाई। थारूलाई त गोरो सम्झे सम्झे, अन्य जनजातिलाई सम्झे सम्झे भएको त्यो खसान जडानलाई उत्तरपट्टि र पूर्व रहेका अन्य जातलाई पनि हाम्रै जनजातिका नेताहरू पनि पार्टीमा हुनुहुन्छ, धेरै सम्झेरै छन् त। हेर्नुहोस्,
हजुर। अब मैले एउटा पुरानो प्रसङ्ग जोड्न चाहेँ होइन। अब जुन बेला चाहिँ रेशम चौधरीको चाहिँ नेपाल प्रहरीले व्याप्त रूपमा खोजी गरिरहेको थियो होइन, त्यो घटना पछाडि उहाँ भारत पलायन भएको समयमा चाहिँ प्रचण्डले चाहिँ भारतीय भूमिमा नै गएर त्यो भेट्नु भएको थियो नि, त्यसको त्यो रहस्य चाहिँ के थियो त?
हजुर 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 हजुर, यस्तो थियो हेर्नुहोस्। अब फेरि तपाईँले बडा गहिरो प्रश्न सोधिदिनु भयो। अब थारू झस्किन्छन्, तर जसको जिल्ला लेभलभन्दा माथि राजनीति गर्ने हैसियत छैन त्यो थारू पनि झस्किन्छ, त्यो जनजाति पनि झस्किन्छ, त्यो अन्य बाहुन छेत्री पनि झस्किन्छ। हेर्नुहोस्, किन म त युरोपदेखि सिआइए रदेखि लिएर सबै रन गरिसकेको, तपाईँको जरादेखि टुप्पोसम्म रन गरिसकेको व्यक्ति हो, म सबैको हैसियत जान्दछु। त्यो बेला संयोगले प्रचण्डजी त्यहाँ जानु, चाइना भ्रमण गर्यो भनेर इन्डिया रिसाउँदाखेरि तपाईँको ठमठम्याउन नजानु र त्यही बेला दिल्लीमा उहाँ बस्नुहुन्थ्यो आनन्द पर्वत साइडमा। हाम्रो केटाहरू 2000 घाइते भएका केटाहरू, गोली लागेका केटाहरू त्यहाँ बसिरहेथे। 8 गते त तपाईँको इमर्जेन्सी लाएर सेनाले 161 जना थरुनीलाई रेप गरेको छ। म फेरि पनि भन्छु, 1 नम्बर प्रदेशको मुख्यमन्त्री भर्याङ मुनिका राई हुन्। मेरो सिधा जवाफ हो। राई समुदायले मदेखि विमति राख्दा केही फरक पर्नेवाला छैन, यस मानेमा छैन।
शेरधन राईजीले 8 गतेको दिन एउटा गल्ती गर्नुभएको छ। यदि यसलाई निष्पक्ष रूपमा हामीले रेशम गल्ती हो कि होइन, राज्यले के गर्यो भनेर गर्ने भइदिए भए राज्यले गरेको बर्बर जुन यातना दियो थारूहरूलाई त्यो सेन्सर बोर्डबाट सबै हटाइदिनु भयो उहाँले। तर थारूले जब जाइ लाग्यो, प्रतिकार गर्यो, त्यसको कुरा मिडियामा 1000 पल्ट देखाइदिएर अपराधीको घोषणा गराउनलाई उहाँलाई सहयोग गर्नुभयो। सायद गाह्रो छ शेरधन राईजीलाई, वरिपरि 150 जना पुलिस राख्नु भएन भने कुनै दिन भ्रमण गर्नु भने त्यो दिन लानु चौधरीले भनेको थियो भन्नु होला। सायद गाह्रो छ शेरधन राईलाई। सुदूरपश्चिममा 1 नम्बर प्रदेश बाहेक बढी भए यही चितवनसम्म उहाँको हैसियत होला होइन, त्योभन्दा पछाडि जानुभयो भने सायद गाह्रो गाह्रो छ शेरधन राईलाई। हेर्नुहोस्, एक अर्को तपाईँले जुन उठाउनु भयो इन्डियामा भेट्यो किन, उहाँलाई इन्डिया नभागे भए देख्नुभयो नि, यहाँ घर जलाइदिनु भयो। मेरो घर पनि जलाउन गएको थियो त्यो दिन, जबकि मेरो घर हाइवेको चौराहामा छ। मेरो घर पनि जलाउन को गएको थियो थाहा छ तपाईँले? म मान्छे भनिदिन्छु। त्यो बेलाको मान्छे मोबलाइज मान्छे नेकपा एमालेको तपाईँको के भन्छ भीम रावलको मान्छे जो अहिले सांसद जितिराख्नु भएको छ मेरै क्षेत्र, म पनि विपक्षी उहाँको आफन्तैजन जानुभएको थियो। त्यसपछि गएर त्यो दिन मेरो भाग्य बलियो। एउटा म त्यो दिन टिकापुर नजानु घटना घटिया दिन त्यो मेरो भाग्य बलियो। के हो मेरो घर जल्नबाट बचेको लम्की चुहामा, जबकि टिकापुरबाट 9 किलोमिटरबाट उत्तर हाइवेमा जलाउने भनेपछि योजना कत्रो खतरा होला, चौराहाको घर जलाउने कुरा गर्छन् यिनीहरू। त्यो दिन सुदीप पाठकजी त्यो मानवाधिकार उ गर्दाखेरि त्यहाँ रहेछ, पुगिहाल्यो र उहाँहरू पनि सुन्नुभयो। मेरो त 57वटा घर हो मेरो परिवारको, हेर्नुहोस् निस्क्यो भने केही ननिस्क्यो भने 500-600 जना परिवार निस्किन्छ त्यो चौराहामा, मेरो परिवार मात्र, मेरो आफ्नो परिवार मात्र हेर्नुहोस्। अनि सम्भव भएन, जम्मा 8 जना थिए घर जलाउन आउने व्यक्ति। त्यो गर्नुभयो। त्यो दिन त्यो नभइदिए भए रेशमलाई ठप मारेर यो बलात्कारी सेना र पुलिस र यहाँका जाली फटाक कर्मचारीहरूले रेशमलाई लासै गायब बनाउँथे। तर रेशम केही बिचमा दिल्ली बस्नुभयो। मेरो आधा परिवार कन्हैयापुरबाट बोर्डरमा, आधा परिवार हाम्रो बेलापरसो भन्ने पञ्चायत छ युपीको खिरी, टिकुनिया खिरी जिल्लाको, आधा मेरो परिवार उहाँ छन्, आधा हामी यता छौँ। त ठुलो फ्यामिली हाम्रो कैलालीभरि, कञ्चनपुरभरि हाम्रो फ्यामिली छ, बुटवल र रूपन्देही कपिलवस्तुभरि हाम्रो फ्यामिली छ। हेर्नुहोस्, हाम्रो पुर्खौली बुटवल र दाङ हो हेर्नुहोस्। त्यस कारणले उहाँलाई त्यसपछि हाम्रो भाउजू एकजना पञ्च सरपञ्च हुनुहुन्छ युपीमा, उहाँलाई त्यहाँ ठुलो थारू गाउँ छ, एउटै गाउँ 600 हजार जति, 600 अनि 1000 जति घर छ अरू मधेसीको गरेर त्यो ठाउँमा हामीले उहाँलाई राखेको हो। तर यो दोषी नभइदिए भए किन भाग्थ्यो भन्ने सबैलाई लाग्यो। हेर्नुहोस्, अघि अघि पुलिस सिभिल ड्रेसमा, पछि पछि अखण्ड सुदूरपश्चिमको मान्छे छन् घरमा आगो लाउँदा छाप्रो ठटाउने बेला, यो चाहिँ के हेरेको छ। त्यस कारणले हामी 22 जिल्ला भविष्यमा के गर्छौँ त्यो रोज्न बाध्य हुनेछौँ। माथिको जनजातिले हामीलाई साथ दिउन् या नदिउन्, किनभने गणतन्त्रमा आइसक्दा पनि सबभन्दा ठुला आहुति
प्रचण्डले भेट्ने रहस्य चाहिँ के हो त्यो चाहिँ भनिदिनुहोस् न स्पष्ट।
प्रचण्डको रहस्य भेट्नलाई सबै यो रले मिलाएको थियो। बमनलाई पनि यहाँ ल्याएर संसदमा आसन गराइदिनको लागि अनुरोध गर्ने र नै हो, उहाँलाई पनि त्यहाँ भेट्न मिलाउने र नै हो। यो मिलाउने यो अनुरोध गर्ने व्यक्ति राजेन्द्र महतो र उपेन्द्र हुन् र अमरेश खुद हुन्।
रले मिलाइदिएको थियो।
यो टिठी मिठी जानु भनेर उहाँलाई भेट्नको लागि पुष्पलाल के अरे पुष्पकमल दाहाललाई पनि यहीँबाट ब्रिफ गरेर गएको थियो, काठमाडौँबाटै, उहाँलाई पनि फोन गरेर भनिएको थियो। अब मान्नुहोस् तपाईँले कहाँसम्म इन्टरनेसनल गेम प्लान हुन्छ, हत्या हिंसा यहाँ हुन्छ, दङ्गा फसाद यहाँ हुन्छ, हाम्रो नेता अन्तर्राष्ट्रिय च्यानलमा देशलाई बर्बाद र हाम्रो शान्ति प्रक्रिया खलबल पुर्याउँदैछन् भनेर यहाँको जनता भेडा हो साँच्चै नै गणेशमानले भने जस्तै बुझ्दैन। तर अन्तर्राष्ट्रिय च्यानलले कस्तो राम्रो गरी मिलाएको हुन्छ। यो लक्ष्मण र तपाईँको रेशमको भेटघाटमा पनि यो मिस्ट्रियस हो, नाम नलिउँ तपाईँ यहाँहरूलाई थाहा छ। JCI, Lions Club, Rotary Club रहेका थप मिडियामा काम गर्ने, ठुलो मिडियामा काम गर्ने र एजेन्सी त म त नामै थाहा पाउँछु नि, म त नामै थाहा पाउँछु। तपाईँको निकाल्नु पऱ्यो भने त हामी निकालिदिन्छौँ सबै डेटा, तर चाहिने पनि रहेछ अन्तर्राष्ट्रिय च्यानल अन्तर्गत हेर्नुहोस्, नत्र भने तपाईँको अन्तर्राष्ट्रिय उसमा परराष्ट्र मन्त्रालयले काम गर्न सक्दैन। यो मैत्रीपूर्ण अन्तर्गत गरिन्छ। तर हाम्रो गरिबी र हाम्रो विकासोन्मुख सिस्टमले गर्दा, हाम्रो सोचाइको कमी कमजोरीले गर्दाखेरि जहिले पनि जहिले पनि अस्थिर मचाउने काम गर्छ र यो नगरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि सत्तामा बसेका 2/3 बहुमत ल्याएर जनजाति आदिवासीको अधिकतम नाम बेचेर सत्तामा आउने अग्रजहरूलाई म फेरि पनि सुझाव र चेतावनी दुइटै दिन्छु। सचेत रहनुहोस्, सधैँको लागि इतिहास कायम गर्नुहोस्, नत्र भने इतिहास हामीले
अब अन्तमा भनिदिनुहोस् कि अब थरुहट आन्दोलन सेलाकै हो त, के छ त?
निम्ते नामे बनाइदिन्छ। सेलाएको होइन, अब पो ऊर्जा भयो त। हेर्नुहोस्, ढिप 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 भएको थियो आगो बल्दाखेरि जो हुन्छ नि, ठस ठस नपार्दाखेरि त बल्दैन नि त, झिल्का पनि आउँदैन नि त। अब आगो डन्काउने ठुँडामुरा हाले, कसैले अब घिउ थप्छन्, कसैले थप अलि बल्ने आगो दाउरा हाल्नेवाला छन्। त्यसपछि यसको रूप हेर्नुहुन्छ। एउटा ग्रुप छँदैछ विप्लव, थारूले चलाइसके, त्यसैमा मधेसीले धमिलो पानीमा माछा मारेकै हो, टिकापुरको काण्डपछि मधेसीले 8वटा जिल्ला लगेकै हो। त्यो पनि रले, इन्डियाले, सिआइएले बडा राम्रोसँग लबिङ गरेर यिनलाई थर्काइ मर्काइ गरेर 8वटा जिल्ला दियो। थर्काइ कतिखेर खाछन् बाबुराम भट्टराई? जब 14 गते, जेठको 14 गते राति 8 वर्ष 8 खर्ब रुपियाँ सिद्ध्याएर संविधान घोषणा हुन सकेन, त्यतिखेर थर्काइ खाँदाखेरि तपाईँको 8वटा जिल्ला दिने कि नदिने प्रचण्ड, केपी ओली लगायत एमाले भूतपूर्व जम्मै, काङ्ग्रेसका जम्मै, नेकपा माओवादी जम्मै, राप्रपाको एकजना कमल थापा र पशुपति शमशेर जबरा, यतिले यस गरेछन्। यो कुरा कसलाई थाहा छ? यस गरेछन्। हेर्नुहोस्, भन्न त भन्छन् लालुराम चौधरी छुच्चो भन्छ,
भनेपछि अब थरुहट आन्दोलन अब चाहिँ अगाडि बढ्छ होइन यहाँले भनेपछि?
अगाडि बढ्छ। राज्यले जसरी जसरी एक्सन लिन्छ हामी एकाएक निर्णय गर्ने जानेछौँ, निर्णय गर्दै जान्छौँ। त्यो भोलि कहाँ जान्छ ढिलो चाँडो।
हस् त, यहाँलाई आफ्नो विचार र समयको लागि धन्यवाद।
नमस्कार, धन्यवाद।